विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि राजतन्त्रको अन्त्य हुँदा नेपाली जनताले सोचेको थिए, अब देशमा नयाँ नेपाल बन्नेछ, गरिबी हट्नेछ, सुशासन आउनेछ र देश समृद्धिको बाटोमा दौडिनेछ। तर गणतन्त्र स्थापना भएको डेढ दशक बितिसक्दा आज देश कहाँ पुग्यो? गाउँ गाउँमा सिंहदरबार आउने भनिएको थियो, तर गाउँ गाउँमा भ्रष्टाचार र छोटे राजाहरू मात्र आए। आज अवस्था यस्तो भइसक्यो कि आम नागरिक खुलेआम भन्न थालेका छन्, यो गणतन्त्र भन्दा त राजाकै पालो ठिक थियो। आखिर किन जनतामा यो हदसम्मको निराशा छायो? आजको भिडियोमा हामी गणतन्त्रपछि भएका यस्ता पाँचवटा ठूला भ्रष्टाचार काण्डहरूको चर्चा गर्नेछौँ, जसले देशको जग नै हल्लाइदियो र राजतन्त्रको बहसलाई पुनः बिउताइदियो। आउनुहोस् हेरौँ गणतन्त्रका ती काण्डहरू जसले व्यवस्थामाथि नै प्रश्न उठायो। नक्कली भुटानी शरणार्थी काण्ड। आफ्नै देशका नागरिकलाई पैसाको लोभमा पारेर कागजात किर्ते गरी नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेल। यसमा देशको पूर्व गृहमन्त्री र बाहलवाला उच्च कर्मचारी नै जेल परे। यो केवल पैसाको भ्रष्टाचार मात्र थिएन, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठित र राष्ट्रिय सुरक्षाको चिरहरण थियो। ललिता निवास बालुवाटार जग्गा प्रकरण। प्रधानमन्त्री निवासकै हाताभित्रको सरकारी जग्गा भूमाफिया र राजनीतिक दलका शीर्ष नेताहरूको सेटिङमा व्यक्तिको नाममा दर्ता गरियो। जब देशको प्रधानमन्त्री बस्ने ठाउँकै जग्गा सुरक्षित छैन भने यो देशमा सर्वसाधारणको सम्पत्ति कसरी सुरक्षित होला? व्हाइट बडी विमान खरिद घोटाला। नेपाल वायु सेवा निगमलाई डुबाउने गरी दुईवटा व्हाइट बडी विमान खरिद गर्दा अरबौं रुपैयाँको भ्रष्टाचार भयो। संसदको समितिले नै घोटाला ठहर गर्दा पनि ठूला नेताहरूलाई छुनसम्म सकिएन। क्विन्टलका क्विन्टल सुन तस्करी। विमानस्थल र भन्सारबाटै सेटिङका आधारमा ब्रेक सुमा लगाएर गाला पगालेर क्विन्टलका क्विन्टल सुन देश भित्रियो। यसले के देखाउँछ भने राज्यका सुरक्षा निकाय र प्रशासन कतिसम्म लाचार र भ्रष्ट भइसकेका छन्। त्यत्रो मात्रामा सुन भित्रन उच्च पदस्थ कर्मचारीदेखि नेतासम्मको सेटिङ अनिवार्य हुन्छ भन्ने कुरा जसले पनि सजिलै बुझ्न सक्छ। ओम्नी प्रकरण र एनसेल कर छली। कोभिड-19 को महामारीका बेला जब जनता अक्सिजन र अस्पताल नपाएर मरिरहेका थिए, त्यति बेला स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूह मार्फत करोडौंको भ्रष्टाचार गरियो। अर्कोतर्फ एनसेल जस्ता वैदेशिक कम्पनीको सेयर खरिद बिक्रीमा अरबौंको कर छली गर्न नीतिगत रूपमै संरक्षण दियो। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। आज वडा कार्यालयदेखि मन्त्रालयसम्म कमिसन नदिई सर्वसाधारणको कुनै काम हुँदैन। यही बेथिति देखेर नै आज मानिसहरू भन्दैछन्, राजतन्त्र नै ठिक थियो। यसका पछाडि मुख्य तीनवटा कारण छन्। राजतन्त्रको पालामा भ्रष्टाचार हुँदै नभएको होइन, तर यो सीमित हुन्थ्यो। राजा देशको स्थायी अभिभावक हुन्थे, जसलाई चुनाव जित्न अरबौं रुपैयाँ चन्दा उठाउनु पर्दैनथ्यो। तर आज गणतन्त्रमा हरेक नेतालाई चुनाव लड्न र कार्यकर्ता पाल्न अरबौं रुपैयाँ चाहिन्छ र त्यही पैसा उठाउन भ्रष्टाचार गरिन्छ। राजाको पालामा नेपालको परराष्ट्र नीति सन्तुलित थियो। नेपालको एउटा छुट्टै शान र पहिचान थियो। तर आज सत्ता टिकाउनका लागि नेताहरू छिमेकी देश र वैदेशिक शक्तिहरूको अगाडि लम्पसार पर्ने गरेका छन्। देशको नदी नाला र प्राकृतिक स्रोतहरू विदेशीको हातमा सुम्पिएको छ। नेपाल जस्तो सानो देशले सातवटा प्रदेश, सयौं मन्त्री र हजारौं नेताहरूको सेवा सुविधा धान्न सक्दैन। जनताले तिरेको कर विकासमा होइन, नेताहरूको गाडी, इन्धन र तलब भत्तामै सकिन्छ। राजाका पालामा बनेका उद्योग कल कारखानाहरू गणतन्त्रका नेताहरूले कौडीको भाउमा बेचेर खाए र युवाहरूलाई खाडीमा सस्तो श्रम बेच्न बाध्य पारे। जनताले गणतन्त्र ल्याएका थिए अधिकार, विकास र न्यायका लागि, तर दलहरूले गणतन्त्रलाई लुटतन्त्रमा परिणत गरिदिए। देशको इतिहास, भूगोल र अर्थतन्त्रलाई हेर्दा नेपालका लागि बहुदलीय गणतन्त्र भन्दा राष्ट्रिय एकताको प्रतीकका रूपमा राजतन्त्र नै बढी उपयुक्त र ठिक थियो भन्ने कुरा समय र यी भ्रष्टाचारका काण्डहरूले पुष्टि गर्दै लगेका छन्। तपाईलाई के लाग्छ, के साँच्चै नेपालका लागि गणतन्त्र असफल भइसकेको हो? के देश बचाउन फेरि राजतन्त्रकै आवश्यकता परेको हो त? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।